महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्चापि वसुंश्च दुर्गा। यद् यद् च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा अपरं न किञ्चित्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणिणोति तस्मै। तं देवम् आत्मबुद्धिं प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीहंसं सनकादींश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्। परम मंगलमय परात्पर अखिलेश्वर।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तणित वृत विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी नुपुर कंकणधारी गोवर्धनधारी तिनै परम परम आत्मा श्री कृष्ण चैतन्य प्रभुको चरण पादुकामा सत सत साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यास स्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण पादुकामा म शत शत साष्टाङ्ग दण्डवत टक्र्याउँछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पुण्यात्मा विमलात्मा भक्त सज्जन एवं क्यामेरामा सहयोग गर्नुहुने मित्रहरू सबैलाई भगवान श्री कृष्णचन्द्र ठाकुरको सदा कृपा बनिरहोस् भनी श्री भागवत भगवानसँग म बार बार प्रार्थना गर्दछु। जो जो जे जे मनोकामनाले यो भागवतलाई श्रवण गरिरहनु भएको छ उहाँहरू सम्पूर्णको मनोकामना पूर्ण होस् र भगवानले त्यो कृपा प्रदान गर्नुहोस् भनी भागवत भगवानसँग विनम्र निवेदन गर्दछु। सज्जन, जब हामीलाई सन्तको कृपा हुन्छ, जब हामीलाई गुरुको कृपा हुन्छ, तब मात्र भागवत रसामृतलाई श्रवण गर्ने पुण्य सुअवसर प्राप्त हुन्छ। किनभने जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्यको जब उदय हुन्छ तब मात्र यो तात्विक ज्ञानको श्रवण गर्ने सुअवसर हरेक जीवलाई प्राप्त हुन्छ। यो श्रीमद्भागवत कथा सुन्ने केवल मनुष्य मात्र होइन, यिनीहरू पनि धन्य छन् जो यहाँ किरा फट्याङ्ग्रा झिँगा इत्यादिको रूपमा आएर यो श्रीमद् भागवतको वाणीलाई आफ्नो कर्णपुटसम्म स्पर्श गराइरहेका छन्। ती सबै धन्य धन्य छन्। सज्जन, हामी जीवनमा सधैँभरि सफलताको खोजी गरिरहेका हुन्छौँ, खुसीको खोजी गरिरहेका हुन्छौँ, आनन्दको खोजी गरिरहेका हुन्छौँ। तर जुन आनन्द स्वरूप चैतन्य कृष्ण प्रभु हुनुहुन्छ उहाँको खोजी हामीले कहिले गर्न सकेनौँ। आनन्द स्वरूप जुन आत्मा छ त्यो आत्माको खोजी हामीले कहिले पनि गरेनौँ, जसको कारणले गर्दा जीवनमा हामीले कहिल्यै सुख शान्ति समृद्धिलाई प्राप्त गर्नै सकेनौँ। हाम्रो सुख क्षणिक रह्यो, केही क्षण हामी सुखी भयौँ, अन्तरालमा फेरि हामी दुःखलाई प्राप्त गरिहाल्यौँ। यसको मतलब कलियुगी मानव के दुखी छन्? होइन। अनि के सुखी छन्? सुखी पनि छैन। सुखी पनि छैनन् अनि दुखी पनि छैनन्। कसरी? मेरो भगवानले भन्नुभएको छ, यदि कुनै पनि मनुष्यको जीवनमा परमार्थको चिन्तन अनि त्यसको तत्त्वबोध हुन्छ, परमार्थको चिन्तन गर्ने उसलाई भलिभाँति इच्छा जागेर आउँछ, तब उसले आनन्दलाई प्राप्त गर्दछ, जुन आनन्द जीवन पर्यन्त कहिले पनि हट्दै हट्दैन। यदि हामी एकछिनमै दुखी हुन्छौँ र एकछिनमै सुखी हुन्छौँ भने न त हामी दुखी छौँ न त हामी सुखी छौँ। सुखी हुनको लागि चिरकालसम्म हामीलाई सुखले कहिले साथ छोड्नु हुँदैन र दुखी हुनको लागि पनि हामीलाई चिरकालसम्म सदैव दुःखै मात्र भइरहनुपर्छ। सो कारणले गर्दा न त हामी सुखी छौँ न त हामी दुखी छौँ, बस हामी भड्किएका छौँ। हामीले हाम्रो बाटो बिर्स्यौँ, हामीले हाम्रो कर्मलाई भुल्यौँ, हामीले हाम्रो धर्मलाई भुल्यौँ, कर्तव्यलाई भुल्यौँ, हामी कर्तव्यबाट विमुख भयौँ, जसको कारणले गर्दा जीवनमा केवल दुःख र कष्ट मात्र प्राप्त भइरह्यो। हो, त्यही दुःख र कष्टलाई नाश गराउनेवाला, त्यो परमार्थको चिन्तन गराउनेवाला श्रीमद्भागवत महापुराणको हामी दिव्य कथाहरू तत्त्वज्ञानलाई श्रवण गरिरहेका छौँ। समादरणीय भक्त सज्जन, जुन श्रीमद्भागवत देवताहरूको लागि पनि अति दुर्लभ मानिन्छ, जुन श्रीमद्भागवत केवल कलियुगी मानवको उद्धारको लागि भनेर भगवान श्री चैतन्य प्रभु कृष्णले, त्यो परम आत्माले हाम्रो लागि सुम्पिएको यो तत्त्वज्ञान, यो मोक्षको साधन, यो ज्ञान भक्ति र वैराग्यको साधन आज हामीले यसरी बसेर श्रवण गर्न पाइरहनु हाम्रो अहोभाग्य हो। हामी धन्य छौँ। हिजोको दिवससम्म हामीले तेस्रो अध्यायका प्रथम स्कन्धको तेस्रो अध्यायका कथाहरूलाई श्रवण गरिसकेका छौँ र आजको दिवसमा हामी चतुर्थ अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ। सज्जन, हिजोको दिवससम्ममा हामीले आत्मालाई साक्षात्कार कसरी गराउने, वेदले के भनेका छन्, वेदको बाणी के छन्, सबैभन्दा महान तीर्थ भनेको आत्मतीर्थ हो, जहाँ स्नान गर्नाले मनुष्य भगवानको त्यो गोलोकलाई प्राप्त गर्न सक्छ। तर जबसम्म हामीले हाम्रो मनलाई, हाम्रो आत्मालाई तीर्थ बनाउन सक्दैनौँ, जबसम्म हाम्रो मनमा भलिभाँति फोहोरले डेरा जमाएर बसेको छ, त्यहाँ पापै पाप मात्रै हामीले हाम्रो दिमागमा सोच्छौँ अनि हाम्रो कर्म पनि त्यस्तै मात्रै भइरहन्छ भने गङ्गामा गएर 100 स्नान गरे पनि त्यो उद्धार हुँदैन सज्जन। सयौँ हात्ती घोडा दान गरोस् त्यो उद्धार हुँदैन, 100 गाई दान गरोस् त्यो उद्धार हुँदैन। जबसम्म तिमीले आफ्नो आत्मालाई तीर्थ बनाउँदैनौ, जबसम्म तिमीले आफ्नो आत्मालाई हरिको चिन्तनमा रत बनाउँदैनौ, हरिको दास बनाउँदैनौ, तबसम्म तिमी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। त्यो नै यो संसारको चक्र हो। वेदव्यास मुनिले जब श्रीमद्भागवतको रचना गर्नुभयो, उहाँले कोही पनि श्रीमद्भागवत श्रवण गराउनेवाला उत्तम शिष्य भेट्टाउनु भएन। कसलाई श्रवण गराउने त? कसै न कसैले त यसलाई श्रवण गरोस्, बुझोस्, यसको तत्त्वलाई चाहिँ बुझिसके पछाडि संसारमा प्रचार गरोस् अनि कलियुगी मानवहरूको कल्याण गरोस्। भक्त सज्जन, जब उहाँले सोच्नुभयो अब मेरो पुत्र जन्मिँदैछ, शुकदेव स्वामी जब मेरो पुत्र जन्मिँदै हुनुहुन्छ, त्यही पुत्रलाई चाहिँ मैले सुनाउँछु भागवत। जब शुकदेव स्वामी आफ्नो माताको गर्भमा 12 वर्षसम्म बस्नुभयो र चाहिँ पृथ्वीमा जन्म लिनुभयो, जन्म लिइसक्ने बित्तिकै आमा बुबाको मुख पनि नहेरिकन उहाँ जङ्गलतिर जानुभयो। यसको मतलब जो भक्त छ भगवानको, आमा बुबा भनेको, संसार भनेको एउटा सच्चा भगवानको भक्तले त्यसलाई मायाको नाम दिएको छ। जसले संसारिक जालमा, जन्जालमा हामीलाई फसाउने गर्छ। सबै शुकदेव स्वामी बन्न सकिँदैन, सबै शुकदेव स्वामी हुन सक्दैनन्। शुकदेवको अर्थ हो गुरु, बस त्यति मात्रै बुझ्नुहोस्। शुकदेवको अर्थ हो त्यो सुँगा जसले श्रीमद्भागवत रूपी कल्प बियो जुन निगमको वेदको परिपक्व फल छ त्यसमा आफ्नो चुच मारेको छ, त्यो गुरु शुकदेव स्वामी। र चाहिँ नि जसले श्रीमद्भागवतको रचना गरे वेदव्यास मुनि, जसले भने भाइ माया मोह ममता यी सबै संसारमा हामीलाई अन्धकारतिर धकेल्ने चिज हुन्। सुमित्रम कलत्रम, आफ्नो चाहे जतिसुकै सुन्दर मित्र हुन्, चाहे जतिसुकै मनमोहिनी पत्नी होस्, धनम मेरु तुल्यम, धन चाहे सुमेरु पर्वत जति होस्, तर पनि हरे रङ्ग्री पद्मे मनश्चेन्न लग्नम, जबसम्म हरिको पाउ कमलमा हाम्रो मन लाग्दैन तबसम्म हामीले ततः किम ततः किम ततः किम ततः किम, हामीले जीवनमा के पायौँ, के गुमायौँ, के पाउँछौँ हामीले जीवनमा? जब 7 दिन पुग्छ हाम्रो समय सकिन्छ मेरो भाइ, हामी मुडो सरी लडेका हुन्छौँ।
आफन्तले उठाएर लगेर तुलसीको फेदमा लिपेर त्यहाँ सुताइदिन्छ। आफ्ना वरिपरिका आउँछन्, छोरा छोरी, नाता नातिनी, बुहारी, सबैजना आउँछन्, छेउमा बस्छन्, विलाप गर्छन्, रुन्छन्, कराउँछन्। कति खुसी हुँदा हुन्, कति दुखी हुँदा हुन्। अनि लिएर जान्छन् खोलामा, विलाप गर्छन् एक दिन दुई दिन, कोरामा बस्छन्, 13औं दिनको काज क्रिया सक्छन्, त्यहाँबाट आफ्नो वस्त्रमा अनि आफ्नै संसारमा उनीहरू फेरि भुलिन्छ। वर्षमा एकचोटि पिण्ड चढाउँछ। तपाईले कमाएको बस त्यति हो। जबसम्म पाप र पुण्यको ढोकालाई बन्द गरेर, स्वर्गको कामना गर्न छोडेर, वैकुण्ठको कामना गर्न छोडेर, सारा तत्त्व र पदार्थको कामना गर्न छोडेर हामी आत्मचिन्तनमा जबसम्म लाग्दैनौँ तबसम्म हाम्रो उद्धार छैन। हामीले वैकुण्ठको कामना पनि नगरौँ, स्वर्गको कामना पनि नगरौँ। किन? किनभने जब भगवान श्री कृष्णका पितालाई वरुण देवताहरूले समुद्र मुनि नदी मुनि लिएर जानुभएको थियो, त्यति बेला भगवान श्री कृष्ण आफ्नो पितालाई लिनको लागि भनेर त्यो नदी मुनि जानुभयो र वरुण देवताहरूले दिव्य सम्मानका साथमा वसुदेव नन्द बाबालाई त्यहाँबाट पठाइदिए। नन्द बाबालाई लिएर भगवान आउनुभयो। आइसकेपछि ब्रजका ग्वालबाल सारा जनताहरूले भगवानसँग प्रश्न गरे, तिमी को हौ? तिमी त असाधारण छौ, यस्तो काम त मनुष्यले गर्न सक्दैन। त भगवानले भन्नुभयो, अहम ब्रह्मास्मि, अहम विष्णुस्मि, म नै विष्णु हो। त्यसो भए हामीलाई तिम्रो वैकुण्ठको दर्शन गराऊ। भगवानले लगेर सबैलाई एउटा ब्रह्मकुण्डमा हालिदिनु भयो। बसिसक्ने बित्तिकै उनीहरू वैकुण्ठमा पदार्पण भए। वैकुण्ठमा निक्लिएर हेरे, त्यहाँ त शेष महेश धनेश सारा देवी देवता स्वयं भगवान शङ्करजी पनि भगवान विष्णुको दर्शन गर्नको लागि लाइनमा बसिरहनु भएको छ। अथवा जीव परमात्माको दर्शन गर्नको लागि लाइनमा बसिरहेको छ। यो शरीर परमात्मा प्राप्तिको लागि कर्म गरिरहेको छ, जसको लागि यो शरीरमा त्यो आत्मा रूपी परमेश्वर आएर प्रवेश गरे, त्यो साधन सिद्ध गराउनको लागि, अथवा त्यो कृष्ण तत्व, त्यो परम आत्मा जसद्वारा नै खेलै खेलमा यो ब्रह्माण्ड सृष्टि हुन्छ र खेलै खेलमा ब्रह्माण्ड पनि विनाश भएर जान्छ। तपाईले आफ्नो शरीर त्याग्नु ब्रह्माण्डको विनाश हुनु, तपाईले जन्म लिनु ब्रह्माण्डको सुरुवात हुनु। आत्माको सृजन नै ब्रह्माण्डको सुरुवात र आत्माको अन्त्य नै ब्रह्माण्डको अन्त्य। किनभने तपाईको लागि यो ब्रह्माण्ड सदा सदा विदा भएको छ, यो जीवलोक सदा सदाको लागि, यो भूलोक सदा सदाको लागि विदा भइसकेको छ। किनभने तपाईले परमार्थको चिन्तन गरे पनि नगरे पनि तपाईले गरेका कर्मको फल भोग्नको लागि तपाई त्यो परम तत्त्व, त्यो कृष्ण चैतन्य रूपी त्यो परम आत्मासँग मिलन गर्नको लागि, भेट्नको लागि पुगिसक्नु। अनि वर्षौंसम्म भगवानको दर्शन गर्न नपाइसकेपछि उनीहरू फर्किएर आए। आइसकेपछि भगवान श्री कृष्णलाई भेटेर उनीहरूले भने, प्रभु हामीलाई आजबाट वैकुण्ठको लोभ रहेन, हामीलाई आजबाट स्वर्गको लोभ रहेन, हामीलाई केही पनि चाहिँदैन। अरे भाइ, कृष्ण त यहीँ रहेछन्, आत्माको रूपमा यही पृथ्वीमा रहेछन् कृष्ण। कृष्ण भनेकै त्यो सत्कर्म गर्नेवाला, अरूको रक्षा गर्नेवाला, दुखीलाई दुःखमा सहयोग गर्नेवाला, त्यो नै कृष्ण रहेछ। अनि हामी वैकुण्ठमा गएर लाइनमा बस्यौँ। ब्रह्माजीले पनि स्वयं भन्नुभयो, मलाई वृन्दावनको ब्रजरज बनाइदिनुहोस्, माटो बनाइदिनुहोस्। जब त्यहाँ मेरो चैतन्य प्रभुको पाउ पर्छ नि, म आफूले आफूलाई धन्य महसुस गर्छु। देवताहरू पनि मानव योनिमा आउन चाहन्छन्, देवताहरू पनि मनुष्यको शरीर धारण गर्न चाहन्छन् र चाहन्छन् त्यो परम अर्थको चिन्तन गर्न, त्यो परम आत्माको चिन्तन गर्न, दर्शन गर्न। किनभने त्यो केवल मनुष्य योनिमा सम्भव छ सज्जन, अरूमा छैन। 84 लाख योनि घुम्दै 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 बल्ल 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 बडो कष्टले पाएको मनुष्य योनि, त्यसलाई पनि मान्छे के गर्छन्? बिना सत्कर्म घुमाइदिन्छन्, खाना र सुत्नमै बिताइदिन्छन् बस। अनि कसरी हुन्छ मान्छेको उद्धार? यहाँ 88,000 सौनकादि ऋषिमुनिहरू भन्नुहुन्छ, सूत सूत महाभाग वदनो वदताम्बर कथाम भागवतीम पुण्यम यदा भगवान शुक। हे सुतजी, हे सुतजी, हे प्रभु, हे महाभाग्यमानी। भाग्यमानी किन भनियो? जसले श्रीमद्भागवत जस्तो तत्त्वको ज्ञान प्राप्त गरिसकेको छ र जसले शुकदेव जस्ता परमहंस सद्गुरुलाई प्राप्त गरिसकेको छ, त्योभन्दा भाग्यमानी को होला संसारमा? वदनो वदताम्बर, हामीमाथि कृपा गर्नुहोस्, हामीलाई बताउनुहोस्। भगवान शुकदेव स्वामीले कथाम भागवतीम वार्ता पुण्याम यदाह भगवान शुकः, भगवान श्री शुकदेव स्वामीले श्रीमद्भागवत महापुराण कसरी, कहिले, कहाँ सुनाउनु भयो, सारा वृत्तान्त हामीलाई बताउनुहोस्। भागवत भनेकै भक्त अनि भागवत कथा भनेकै भक्तको कथा। नौ स्कन्धसम्म भगवानको कथै छैन, केवल भक्तको कथा छ। प्रहलाद चरित्र छ, ध्रुव चरित्र छ, जडभरत चरित्र छ, अनि त्यो घमण्डी हात्तीको चरित्र छ, गजराजको कथा छ। यस्तै अनेकन भक्तहरूको कथा र भगवानले गरेका लीला, भगवानले कुन कुन योनिमा जन्म लिनुभयो, के के नाम लिएर जन्म लिनुभयो र के के कर्म गर्नुभयो र त्यो कर्मबाट हामीले लिने ज्ञान के हुन् भनेर नवौं स्कन्धसम्म वर्णन गरिसकेपछि बल्ल दशौं स्कन्धमा आएपछि मात्र भगवानको जन्म भयो। अथवा यदि हामीले भगवानलाई प्राप्त गर्नु छ भने सबैभन्दा पहिला हामीले हाम्रो भक्तिको पराकाष्ठालाई तोड्नुपर्छ। हामीले हाम्रो भक्तिलाई त्यहाँसम्म पुर्याउनुपर्छ जहाँ भगवान स्वयं चलेर हामी समक्ष आउन सकुन्। भन्दैछन्, हे भगवान हामीलाई बताउनुहोस् त्यो कथा। कस्मिन युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना, कुन युगमा यो श्रीमद् भागवतको कथा श्रवण गराइयो, कुन स्थानमा गराइयो, के हेतुले गराइयो, सारा वृत्तान्त हामीलाई सुनाउनुहोस्। मैले त सुनेको छु वेदव्यास मुनिका पुत्र त महायोगी आत्मदेव हुनुहुन्थ्यो, उहाँलाई त सांसारिक विकारमा कुनै महत्वै थिएन, के स्त्री के पुरुष के धनी के गरिब को ठुलो को सानो, सबैमा उहाँ केवल के देख्नुहुन्थ्यो? परम आत्माको दर्शन गर्नुहुन्थ्यो, भगवानको दर्शन गर्नुहुन्थ्यो। यो पनि भगवान, त्यो पनि भगवान, त्यो पनि भगवान, त्यो पनि भगवान हो। सच्चा भक्त भनेकै यही हो कि जसले हरेक जीवमा भगवान देखोस्, हरेक प्राणीमा आफ्नो हरिको दर्शन गरोस्, आफ्नो कृष्णको दर्शन गरोस्, आफ्नो विष्णुको दर्शन गरोस् अथवा आफ्नो कुनै पनि भगवानको दर्शन गरोस्, त्यो नै सच्चा भक्त हो। अनि उसलाई कायेन वाचा मनसेन्द्रियर्वा, कायबाट, वचनबाट, मनबाट, कर्मबाट, इन्द्रियबाट केहीबाट पनि पाप कर्म नगरिकन उसलाई दुःख नदियोस्, त्यो नै भगवानको सच्चा भक्त हो। त्यस्ता महायोगी पुत्र कसरी श्रीमद् भागवतको कथा श्रवण गराए? य उत्तम श्लोक परायणा जना जीवन्ति नात्मार्थमसौ पराश्रयं मुमोच निर्विद्य कुतः कलेवरम। जुन उत्तम श्लोकहरूले जडित छ, रचित छ। श्लोक मतलब मैले हिजो पनि भनेको थिएँ, श्रीमद्भागवतम शास्त्रम प्रत्यक्षम कृष्ण एव हि। श्रीमद्भागवत शास्त्र भनेको साक्षात् परमात्माको चिन्तन गराउनेवाला भगवान श्री कृष्ण नै हो, यसमा दुई मत नै छैन। अथवा आत्माको दर्शन गराउनेवाला परम तत्व नै हो श्रीमद्भागवत। आत्मतीर्थमा स्नान गराउनेवाला परम साधन नै हो परम श्रीमद्भागवत। जुन राधा रूपी शरीरमा आएर कृष्ण रूपी आत्माको प्रवेश हुन्छ र उसले सत्कर्म गर्न थाल्छ, तब श्रीमद्भागवतलाई प्राप्त गर्ने उसको सौभाग्य मिल्छ। अनि सौभाग्य मिलिकन पनि यदि हामीले केवल श्रीमद्भागवतलाई कथाकै रूपमा श्रवण गरिरह्यौँ भने त्योबाट पुण्य मिल्नेवाला छैन। श्रीमद्भागवत कथा होइन, श्रीमद्भागवत आत्मचिन्तनको महान साधना हो, आत्मदर्शनको, आत्मतीर्थको सबैभन्दा ठुलो गङ्गा हो, जहाँ स्नान गर्नाले हरेक दुष्ट आत्माहरू पवित्र भएर जान्छन्। त्यही भनेको थियो, ये मानवा पापकृतस्तु सर्वदा दुराचाररता सदा विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यसले के हुन्छ? हाम्रो मनमा शुभ शुभ विचार आउँछ, हामीलाई शुभ भोजन गर्न मन लाग्छ, हामीलाई शुभ वचन बोल्न मन लाग्छ, हाम्रो व्यवहार शुभ भएर जान्छ। अनि व्यवहार शुभ भएपछि फल पनि हामीले शुभ नै पाउँछौँ। सुतमुनि भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये जात पराशराद्योगी वासव्यम कलया हरे। जब त्रेतायुगमा भगवान श्रीरामले जन्म लिनुभयो, भगवान श्रीरामले जन्म लिएर सिधा सिधा कर्म गर्नुभयो, उहाँ सिधा हुनुहुन्थ्यो। तर उहाँले हेर्नुभयो, ओहो त्रेतायुगमा त सिधा कर्म गरेर हुनेवाला केही रहेन रहेछ। अब त्रेतायुगमा त अब द्वापर युगमा त के गर्नुपर्ने भयो? बाङ्गै काम गर्नुपर्ने हो, बाङ्गै भएर जन्मिनु पर्ने भयो। अनि तीन ठाउँमा बाङ्गो भएर मेरा ठाकुरजीले जन्म लिनुभयो। नन्द बाबा 70 वर्षको हुनुहुन्थ्यो। 70 वर्षको उमेरमा उहाँलाई पुत्र प्राप्तिको वरदान थियो र पहिलो जन्ममै उहाँलाई भगवानबाट वरदान थियो कि म अर्को जन्ममा स्वयं तिम्रो पुत्र भएर आउनेछु तिम्रो घरमा। अथवा एउटा पुण्य आत्मालाई त्यो जीवात्माले प्राप्त गर्दैछ पुत्रको रूपमा, चाहे सन्तान जतिसुकै हुन् सज्जन, 12 छोरो 13 नाति, बुढोको धोक्रो काँधै माथि। कुपुत्र भयो भने ती मातापिताको उद्धार हुँदैन, तर एउटै मात्र सुपुत्र भयो भने, त्यो प्रहलाद जस्तो भयो भने त्यसले हिरण्यकशिपु जस्ता नै आफ्ना मातापिता किन नहुन्, उसलाई तारिदिन्छन् सज्जन। त्यसैले हामीले यदि हाम्रो सन्तान शुभ हुन् भन्ने इच्छा छ भने, हाम्रा सन्तान प्रहलाद जस्ता हुन्, हाम्रा सन्तान भरत जस्ता हुन्, हाम्रा सन्तान ध्रुव जस्ता हुन्, हाम्रो यस्तो इच्छा छ भने हामीले यस्ता तत्त्वज्ञानहरूलाई लिइरहन जरुरत छ, लिनै पर्छ। जसको श्रवण मात्र गर्नाले पनि मनुष्यको दुर्विचार अनि सम्पूर्ण खराब रतहरू, विचारहरू, व्यवहारहरू नष्ट भएर जान्छन् र ऊ सुविचारमा प्राप्त हुन्छ। जब त्रेतायुग सकियो, द्वापर युग सुरु भयो, तब पराशर र वासवी, जसलाई मत्स्यगन्धा पनि भनिन्छ, एक दिन पराशर मुनि समुद्रमा जाँदै हुनुहुँदो रहेछ। उहाँले देख्नुभयो समुद्रको बीचमा पुगिसकेपछि एउटी सुन्दर स्त्री, जसलाई मत्स्यगन्धाको नामले चिनिन्थ्यो, मत्स्यगन्धा जसको शरीर माछाको जस्तो छ र अनुहार भने स्त्रीको छ। ती स्त्रीलाई देखिसकेपछि पराशर मुनिलाई उनीसँग विवाह गर्ने इच्छा भएछ, उनीबाट सन्तानको इच्छा गरेछन्। र चाहिँ पराशर मुनिले ती मत्स्यगन्धालाई आफ्नो इच्छा व्यक्त गरिसकेपछि उनले भने, म तिम्रो यो माछाको जस्तो जुन शरीर गनाउँछ त्यो गन्ध नष्ट गरिदिनेछु मेरो तपोबलले। त्यति बेला मत्स्यगन्धाले भनिन्, हुन्छ ठिकै छ, यदि हजुर यत्रो सन्त हुनुहुन्छ, यत्रो साधक हुनुहुन्छ, हजुरको यही इच्छा छ भने हजुरको इच्छा म पुरा गरिदिन्छु। त्यस पश्चातमा उनीहरूको कोखबाट वेदव्यास मुनिको जन्म भयो। जब पुण्य आत्माको मिलन भयो तब त्यहाँ अर्को एउटा पुण्य आत्माको जन्म भयो र साक्षात् भगवान नरनारायण नै वेदव्यास मुनिको रूपमा जन्म लिनुभयो। र वेदव्यासको पुत्रको रूपमा शुकदेव स्वामीले जन्म लिनुभयो। शुकदेव स्वामीले जन्म लिइसकेपछि राजा परीक्षित नाम गरेका एकजना राजालाई अथवा शुकदेव स्वामी त्यो परम आत्मा, त्यो सद्गुरु र राजा परीक्षित त्यो जीवात्मा, त्यो शरीर, शुकदेव आत्मा हुन् भने राजा परीक्षित शरीर हुन्। र यदि कुनै पनि नराम्रो कर्म गर्छ भने त्यो शरीरले गर्छ, आत्माले कहिले पनि कर्म गर्दैन। राजा परीक्षितको मति बिग्रियो, गएर ऋषिको गलामा मरेको सर्प राखिदिए। ऋषि पुत्रले, श्रृङ्गी ऋषिले हातमा जल लिएर सप्तम तक्षके हनी फ्याँकिदिए जल। आजको 7 दिनभित्रमा तिमीलाई तक्षक नागले डस्नेछ, तिमी तक्षक नागले डसेर मर्नेछ। हेर्नुहोस्, हामी सबै मर्ने 7 दिनमै हो र कालरूपी नागले नै डसेर हामी मर्छौँ। जब यमराजले हाम्रो खाता, जब यो प्रकृतिमा हाम्रो भोग सकिन्छ, जब यो प्रकृतिमा जति समयको लागि हामी आएको थियौँ त्यो परमात्माबाट छुटेर सत्कर्म गर्नको लागि यो शरीर लिएर त्यसको समय जब समाप्त हुन्छ, समाप्त भइसकेपछि हामी फेरि कहाँ जानुपर्छ? फर्केर त्यही परमात्माकोमा जानुपर्छ। भने यहाँ कमाएका इष्ट मित्र नाता गोता धन सम्पत्ति यहीँ छोडेर जान्छ। मरेर जाँदा एउटा सियो पनि लिएर जाँदैन। तैपनि हामी देह गेह अभिमानम च, देहको अभिमान, सम्पत्तिको अभिमान हुनुपर्छ। हो, देह सम्पत्तिको पनि अभिमान हुनुपर्छ, तर यदि सत्कर्ममा हामी त्यसलाई प्रयोग गर्दैछौँ भने, परमार्थको चिन्तनमा हामी त्यसलाई प्रयोग गर्दैछौँ भने त्यसमा हाम्रो घमण्ड जायज छ। तर एउटा भनाइ छ नि, दाहिने हातले दिएको दान देब्रे हातले थाहा पाउनु हुँदैन। जति पनि मठ मन्दिर, कल कारखाना अथवा कुनै पनि क्षेत्रमा यदि हामी दान गर्दैछौँ र माइक लगाई लगाइकन सम्मान लिँदैछौँ भने त्यो दानको फल हामीले पाउँदैनौँ, तपाईँहरू पाउनुहुन्न। भागवतले बताएको छ, दान दिनुहुन्छ भने तपाईँले दिएको दान तपाईँको हातले पनि थाहा नपाओस्, त्यो मात्रै दान हो। प्रमाणपत्र, सम्मान र दोसल्लाको लागि दिइने दान त्यो दान होइन, त्यो देखावटी हो। आज जहीँ तहीँ त्यही भइरहेको छ, आज जताततै त्यही घटिरहेको छ। हो, परिवारको कामना गर्नुहोस्, मङ्गलको दुःख छ, भगवानसँग सुखको कामना गर्नुहोस्। सांसारिक जीवलाई त्यो पनि चाहिन्छ, सुख पनि चाहिन्छ, त्यो जरुरत छ, बाध्यता हो।
उठ्नु मिल्छ? चिसो छ, सजिलो खोल्नु मिल्छ त्यहाँ म खाना लिएर आएको।
र साथ साथमा त्यो परमात्माको साक्षात्कारको लागि पनि हर क्षण हर पल कृपा कष्ट गरिरहनुहोस्, दुःख गरिरहनुहोस्, भगवानमा ध्यान गरिरहनुहोस्, रत भइरहनुहोस्।
कस्तो राम्रो राम्रो रहेछ।
त्यो नै कृष्ण तत्त्वको प्राप्ति हो। एक दिन एउटा अत्यन्तै दान गर्ने व्यक्ति रहेछ। यति दान गर्यो, यति दान गर्यो, यति दान गर्यो उसले। दान गरेर उसले कसैलाई थाहा पनि दिएन, आफूले दान गरेको कुरा भनेन कसैलाई। उसको एक दिन मृत्युको समय आयो, यमराज छेउ पनि पर्न सकेनन्। स्वर्गबाट इन्द्रका पार्षदहरू आएर, दूतहरू आएर उसलाई लिएर गए। जब स्वर्गमा उसले पाइला टेक्यो, स्वर्ग इन्द्रको जुन सिंहासन थियो त्यो हल्लियो, डगमगायो। इन्द्रले त 100वटा अश्वमेध यज्ञ गरेर इन्द्र पदलाई प्राप्ति गरेका थिए, तर त्यो व्यक्तिले 100 अश्वमेध भन्दा पनि धेरै पुण्य गरेको रहेछ, जसको कारणले गर्दा इन्द्र पनि आत्तिए। यहाँ क्षमताको कुरो हुँदैछ। एउटा सामान्य ज्ञान भएको मान्छेसँग एउटा विद्वानको टक्कर हुँदैछ र त्यो सामान्य ज्ञान भएको मान्छे विद्वानको सामुन्नेमा उभिन डराइरहेको छ। ऊ त्यो कुर्सीको लायक छैन भनेर प्रकृतिले उसलाई भनिरहेको छ। त्यो इन्द्रको पद हल्लियो। इन्द्र भनेको राजा हो। इन्द्रले सबैलाई त्यहाँ आफ्नो मन्त्री परिषद बोलाए, बैठक बसे, के भएर यस्तो भइरहेको छ। त्यति बेला खाता पल्टाएर हेर्दा त त्यो व्यक्तिले यति पुण्य गरेको रहेछ, यति गौदान गरेको रहेछ, यति भूमिदान गरेको रहेछ, त्यो पनि कसैलाई थाहा नदिकन, जसको कारणले उसको पुण्य यति धेरै बढेर गएको थियो कि कुरै नगर। इन्द्र पद नै उसको डगमगायो। आज इन्द्रले नै आफ्नो पद छोडेर उसलाई इन्द्र पद सुम्पिनु पर्ने अवस्था आइलाग्न लागेको थियो। अनि इन्द्रले जुक्ति लगाएछन्, जाऊ मन्त्री परिषद, मन्त्रीहरू, सेनाहरू गएर उसले गरेका हरेक कर्मको बारेमा उसलाई प्रश्न गर, सोध के कर्म गर्यो, के कर्म गर्यो। सबैजना गए उसको सामुन्नेमा। उसको सामुन्नेमा गएर प्रश्न गर्न लागे, तिमीले के पुण्य गर्यौ त्यस्तो? हामीले त सुनेको तिमीले त बडो दान गर्यौ अरे, के के दान गर्यौ? त्यति बेला त्यसले भन्न थाले, ए मैले त उसलाई स्वर्गको पनि विशिष्ट कक्षमा राखिएको थियो, भिआइपी कक्षमा। उसले भन्न थाल्यो, मैले फलानु मन्दिरमा यति जग्गा दान गरेँ, मैले फलानु मन्दिरमा गएर यति लाख रुपियाँ दान गरेँ। अरे भाइ, नर्कमा जाँदैछौ तिमी। ऊ झन् खुसी भएर उत्ताउलिएर भन्न थाल्यो, सबै सुनाउन लाग्यो, यसलाई त्यति गरेँ, त्यो बाहुनलाई त्यति गाई दान गरेँ मैले, त्यसलाई चाहिँ मैले त्यति जमिन दान गरेँ, पैसा दान गरेँ, अन्न दान गरेँ, जल दान गरेँ, द्रव्य दान गरेँ, कति हो कति भएभरको मैले श्री सम्पत्ति दान गरेँ। दिन प्रतिदिन उसको क्षणभरमा उसले बोले पछि शब्दै पछि उसका पुण्यहरू नष्ट हुँदै गए, घट्दै गए, घट्दै गए, घट्दै गए र अन्ततोगत्वा उसले पुनश्च मरणम ध्रुव, फेरि यो मृत्युलोकमा उसले प्राप्त भयो र त्यो बताएको कारणले गर्दा घोर दुःख प्राप्त गर्नु पर्यो भनेर शास्त्रहरूमा महात्म्यहरूमा आउने गर्छ। श्रीमद्भागवत शास्त्र भनेको त्यस्तो हो। एउटा चरा जो अत्यन्तै पाप गरेर उसले चराको योनिलाई प्राप्त गरेको थियो, एक दिन अचानक एउटा मन्दिरमा पुराण लाग्ने भएछ, श्रीमद्भागवत सप्ताह महायज्ञ लाग्ने भएछ, तात्विक प्रवचन हुने भएछ गुरुहरूबाट, जो वेदाध्ययन गरेका गुरुहरू थिए उहाँहरूबाट। र जब कथा भइरहेको थियो त्यो चरोले चाहिँ जानी नजानिकन जहिल्यै एक परिक्रमा त्यो मन्दिरको लगाउने गर्दथ्यो, त्यो पण्डालको लगाउने गर्दथ्यो, त्यो व्यासको परिक्रमा लगाउने गर्दथ्यो। जब 7 दिनको कथा समापन भयो, त्यो चराले पनि दिव्य रूप धारण गरेर स्वयं भगवानको साक्षात धामलाई प्राप्त गर्यो, किनभने उसले त्यो तत्त्वलाई, त्यो ज्ञानलाई प्राप्त गर्यो, श्रवण गर्यो र उसले बुझ्यो। तुलसी अपनी रामको रिज फजोया थिज, उल्टो सुल्टो जामिए खेत परेको बीज। खेतमा परेको बिउ उल्टो परेको होस् या सुल्टो परेको होस्, त्यो उम्रिन्छ। त्यसरी नै यदि भगवानलाई तिमीले सच्चा मनबाट सच्चा भक्त भएर यदि तिमीलाई केही मन्त्र आउँदैन, तिमीलाई केही तन्त्र आउँदैन, तिमीलाई शास्त्र पढ्न आउँदैन, तर पनि तिमीले दुनियाँको सेवा गर्यौ, प्रकृतिको सेवा गर्यौ, प्राणीको सेवा गर्यौ, परमार्थको चिन्तन गर्यौ भने चाहे त्यसलाई मरा भन चाहे राम भन, रत्नकार पनि वाल्मीकि बन्न सक्यो। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको चौथो अध्यायबाट हामीले यही सिक्ने हो। जुन श्रीमद् भागवतलाई जसले सुन्दा पनि हुन्छ, जसले हरेक इच्छा कामना पूर्ण गर्छ, जुन चाहिँ दिव्य उपदेश हो, जुन चाहिँ साक्षात् कृष्णको वाणी हो अथवा साक्षात् आत्माको यो लीला हो, साक्षात् आत्मज्ञान हो। यसरी श्री नारद मुनि जसले वेदव्यास मुनिलाई प्रश्न गरे, तिमी किन रोइरहेको छौ, किन कराइरहेको छौ? त्यति बेला नारद मुनिलाई वेदव्यास मुनिले मैले सारा चाहिँ संसारको हरेक कुराहरूको विषयमा चाहिँ शास्त्रहरूको रचना गरे, तर मलाई अझै पनि मेरो मन शान्ति भएको छैन, म के गरौँ, म कसो गरौँ, मलाई एकदमै चिन्ता भइरहेको छ भन्दै भन्दै वेदव्यास मुनिले श्रीमद् भागवत रच्नुको कारणको विषयमा यसरी सुरुवात गर्दै गर्दै आजको यस श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको चौथो अध्याय पनि समापन भएको छ। सज्जन, भोलिको दिवसमा नारद र वेदव्यास मुनिको संवाद अनि नारदको पूर्व जन्मको विषयमा हामी कुरा गर्नेछौँ। जब ऊ दासी पुत्र भएर जन्मिए, उनले कति दुःख भोग गर्नु पर्यो, के के सत्कर्म गरे र जसको कारणले गर्दा अर्को जन्ममा स्वयं भगवान ब्रह्मको पुत्र भएर उनले जन्म लिन पाए, ती विषयमा हामी भोलिको दिवसमा श्रवण गर्ने नै छौँ। आजको लागि भने यो परमहंस श्री शुकदेव स्वामीका दिव्य लीलाहरूको विषयमा श्रवण गर्दै गर्दै र यो आत्मचिन्तन गर्दै गर्दै यही विश्राम लिन्छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।